यो जङ्गल सफारीको यात्रामा हामी अगाडि बढिरहेका छौँ। आज हामी जेठ महिनाको 23 गते यो देवचुली नगरपालिकामा पर्ने यो विप्लव सामुदायिक होमस्टेमा बेलुका बसेपछि बिहानी पखको यो जङ्गल सफारीको यात्रामा हामी लाग्दैछौँ है त।
सामुदायिक वन हस्।
ल, प्राकृतिक चिकित्सालय रजर क्षेत्रमा रहेको यो ल हेर्न सक्नुहुन्छ, यो या गजबको छ यो सामुदायिक प्राकृतिक चिकित्सालय। यहाँ चाहिँ प्राकृतिक ढङ्गबाट उपचार गर्ने विभिन्न यो बिरामीहरू वास्तवमा यो हात जोर्नीदेखि लिएर विभिन्न खालका बिरामीहरूलाई यहाँ चाहिँ एउटा प्राकृतिक ढङ्गबाट उपचार गर्ने एउटा विधि यहाँ भइसकेको छ। यसैको आधारमा पोखरामा रहेको बिन्दवासिनी प्राकृतिक चिकित्सालयले पनि यसको एउटा चाहिँ नमुनाको रूपमा विकास गरिसकेको छ। देवचुली रजहर घुसेरी सामुदायिक वन। गजब छ यहाँको सडक चाहिँ। फोर लेनको सडक राम्रो बनिसकेको रहेछ। मुग्लिङदेखि बुटवल भैरवाको लागि बनेको यो सडक क्या गजब छ, क्या गजबको सडक।
राजमार्ग
राजमार्ग अन्तर्गत सडक यात्रा गरिरहेका छौँ।
सडक निर्माणको सहज भएको सडक निर्माण सम्पन्न भइसकेको छ।
क्या गजबको छ है। ल यहाँको
यसको केही ठाउँ जुन बर्दघाट क्षेत्रमा केही सडक अखण्ड गर्न बाँकी छ। त्यो बाहेक अधिकांश सडक यसरी 4 लेनको सडक जुन एसियाली मापदण्डको सडक निर्माण भएको छ।
ठाउँमा यसरी 6 लेनको सडक पनि हुँदो रहेछ।
धुलोले धुलाम्य हुन्छ भने बर्खामा हिलोले हिलाम्य हुने सडक अहिले यसरी
क्या गजबको सडक छ हेर्नु, पुरा रोड मार्किङ छ, आइल्यान्ड छ। अब हामी एकातर्फ लाग्दैछौँ हामी।
विदेशी मापदण्ड जुन अन्तर्राष्ट्रिय स्तरको
मकै बारी हेर्नुहोस् क्या मजाको छ यो। हामी जङ्गल सफारी जाने क्रममा देखिएको बाटोमा देखिएका यी दृश्यहरू यहाँ तपाईँहरूलाई हामीले कैद गरिरहेका छौँ। यो तपाईँहरूलाई आफ्नो अनुकूल मिलाएर हेर्न सक्नुहुनेछ र पोखरा क्लिक टिभीलाई पनि यसो लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। घाँसे मैदान हो यो, हामी देख्न सक्छौँ। यो नेपियर घाँसहरू यो विशेष त यो पशुपालनको लागि एकदमै यो उर्वर भूमिको रूपमा रहेछ यहाँ देखियो। यो पुरै यो नेपियर घाँसहरू, यो विकासे घाँस पनि भनिन्छ हामीले। यो घाँस यो मकै अलिक गजब रहेछ।
होइन, यो बाबुको अनुहार चाहिँ दिँदैन।
ल चराहरू हेर्नु त, वा गजबले उडिरहेको छ चराहरू हेर्नु त,
मलाई यहीँ ठिक छ।
कस्तो राम्रो फुलहरू हेर्नु वा। ल यहाँ गैँडालाई पनि स्ट्याचुको रूपमा हामी देख्न सक्छौँ। यहाँ नारायणी दिव्य धाम, हामी यो जङ्गल सफारीको यात्राकै क्रममा देखिएको यो धाम। ल यहाँ चाहिँ फुटबल मैदान पनि देखिएको छ, क्या गजब रहेछ यहाँ फुटबल मैदान।
दिव्यवर्ती आइयो ल।
दिव्यवर्ती मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह।
मध्यवर्ती हो। दिव्य मध्य ल भन्नु भन्नु।
हजुर ल नमस्ते, मेरो नाम चाहिँ प्रदीप महतो। म आज तपाईँहरूको नेचर गाइड। म चाहिँ यहीँको लोकल स्थानीय। अनि हामी चाहिँ अहिले दिव्यपुरी जङ्गल जाँदैछौँ। यहाँ चाहिँ हामीले नेपाल र इन्डियामा मात्र पाउने एक सिँगे गैँडा दुर्लभ, एक सिँगे गैँडा यहाँ मोस्टली भेटिन्छ। यहाँ चाहिँ पाउने भनेको हाम्रो विशेष गरी चितलहरू भयो, अनि गैँडा, बँदेल, अनि जङ्गली हात्ती चाहिँ यता छैन। बाघ चाहिँ लकले भेट्ने। मैले चाहिँ एकचोटिमा सँगै चारवटा बाघ सँगै नै भेटेको छु है यही जङ्गलमा। अब हाम्रो यात्रा यहाँदेखि सुरु भयो है, यो जङ्गल सुरु भयो। अब
कति हुन्छ हाम्रो यात्रा, कति समयको हुन्छ लगभग?
हाम्रो यात्रा चाहिँ 1.5देखि 2 घन्टा।
हजुर,
अब त्यसमा पनि तपाईँहरूसँग टाइम भयो भने वेट गर्ने हो भने बाघ चाहिँ देख्ने चान्स हुन्छ है।
ए कति किलोमिटर छ यहाँ?
वेट चाहिँ हाम्रो यो लगभग 3वटा जङ्गल मिलेर त्यही 17-18 किलोमिटर जति छ
18 किलोमिटर। यो कुन सामुदायिक वन हो यो?
हाम्रो यो दिव्यपुरी सामुदायिक। अनि अलिक भित्र गएपछि मातृभूमि कुमारवटी सुन्छ है यो जङ्गल, 3वटा जङ्गल मिलेर बनेको।
यहाँ भालु पनि हुन्छ भन्छन्।
हजुर, यहाँ भालु पनि भेटिन्छ, तर अलि धेरै नै ग्याप भएछ भालु चाहिँ नदेखेको। अब आशा गरौँ आज देखिएला कि है।
ल धन्यवाद।
ल हुन्छ, ल हस्।
भालु भनेको।
सिंहको पनि निकै यो हामी देख्न सक्छौँ यहाँ चराचुरुङ्गीहरू।
दिव्यवर्ती सामुदायिक वनमा हामी प्रवेश गरेका छौँ यो जङ्गल सफारीको क्रममा।
दिव्यवर्ती सामुदायिक वन क्षेत्रमा हामी यहाँ देख्न सक्छौँ
तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति रुख र कति रमणीय ठाउँ छ।
यो जलाशय क्षेत्रमा धेरै चराचुरुङ्गीहरू पनि यहाँ चाहिँ बिहानीको पख देखिएका छौँ हामीले।
यो नवलपरासी जिल्लाको र यो जङ्गल सफारी सुरु भएको छ। यो जङ्गल
ल जङ्गल सफारीमा
सर हात्ती हेर्नु,
ल यहाँ हात्ती, यहाँ चाहिँ पालन गरेको हात्ती रहेछ। यहाँ क्या मजाको हात्ती देखिरहेको छ।
हात्ती बाँधेर राखेको अवस्था पनि छ। ल सुरुमा चाहिँ तपाईँहरूलाई हामी हात्ती देखाउँदैछौँ। यो जङ्गल सफारीको क्रममा पहिलो चाहिँ हामीले यहाँ हात्ती देखेका छौँ। ल हेर्नुहोस्,
देखियो, चित्तल देखिसक्यो, चित्तल।
ए चितलहरू कति धेरै आएको रहेछ यहाँ हात्तीको नजिकै।
यो चाहिँ हाम्रो यो पालेको हजुर पेट्रोलिङ, अनि यसको नाम चाहिँ कसरा गज, अनि त्यो चाहिँ चुरिया गज है। यिनीहरू दुइटा,
यो मेल हो कि फिमेल हो?
यो दुइटै मेल हो। तपाईँ यो जनावरहरूमा एट्र्याक्टिभ भनेको यिनीहरूको फिमेललाई एट्र्याक्ट गर्नलाई यो सोडहरू अनि डिफेन्स गर्नलाई आफ्नो टेरिटोरी एरिया मार गर्नलाई यसैले युज हुन्छ है।
के त्यो सुँडले?
हजुर होइन, त्यो दाराले त्यो गर्छ कि।
दारा, सरी दारा।
तानेर काटेर।
ल, यसलाई किन जङ्गली सरकारले चाहिँ किन यसरी बाँधेर राखेको?
अब यतिको यसलाई बाँधिएन भने चाहिँ यो भाग्छ, यो पनि वाइल्ड हुन्छ कि। यो चाहिँ पालेको हो नि त,
ए
यो बालेन सरकारले यो
अब पऱ्यो टाढासम्म हिँड्न सक्ने, यताउता राति हिँड्न पऱ्यो भने पनि सक्छ। पोथी हात्तीले चाहिँ अलिक सक्दैन, कमजोर हुन्छ नि त पोथीहरू।
केसित डराउँछ पोथीहरू?
पोथी बाघसँग डराउँछ, अब ठुलो गैँडा भयो भने गैँडासँग पनि डराउँछ। त्यही भएर यो बस्ती राख्ने ठाउँमा भाले हात्ती नै राख्छ। पोथीहरू चाहिँ ब्रिडिङ सेन्टरमा युज हुन्छ बढी जसो। भालेको मात्रै सिङ हुन्छ, त्यो सिङ पनि वर्ष वर्षमा खस्छ।
ए ऊ हेर्नु, ऊ कुखुरा हेर्नु,
लोकल कुखुरा हो।
चितलहरू हामी देख्न सक्छौँ।
लोकल होइन कालिज हो, कालिज अरे।
हजुर यो वन कुखुरा।
यहाँ कालिज पनि देखियो ल है, यहाँ कालिज पनि देखियो ल।
हजुर वन कुखुरा कालिज होइन, वन कुखुरा लुइचे पनि भन्छ यसलाई।
कालिज हो नि त यो त, कालिजै हो नि त, वन कुखुरा।
उसले हतियार ठानेर बसिन्छ।
नारायणी नदीको पानीको बहाव यहाँसम्म पनि आएको छ हामी
बाघ
यो नारायणी चाहिँ कति कम देखियो, सानो देखिएको है।
देख्न सक्छौँ। यहाँ चाहिँ
यो चाहिँ
Asian open pic pill,
हजुर घौरी खोप भन्छ कि यसलाई चाहिँ। यसको मुख चाहिँ यस्तो बिल हुन्छ कि बिचमा खाने
Asian open pill जातको चरा पनि देखियो है यहाँ।
गैँडाले
गैँडाले एकै ठाउँ आएर दिशा गर्दो रहेछ र यहाँ हामीले यो गैँडाको दिशा पनि देखिरहेको छौँ यो बाटोमा है।
त्यही भएर यो
यहाँ मयुर पनि देखियो ल, यहाँ गजब रहेछ।
सिज गर्ने बेला मात्रै
होइन, अर्को नाच्छ यार, होइन।
है,
चित्तलहरू ल कतै धेरै चित्तलहरू, ओहो
चित्तल देखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ जरायो भएको यो पुरुष, यहाँ मजाले सिङ रहेछ।
यसको चाहिँ भालेको मात्रै सिङ हुन्छ है। यसको पनि यो स्पोटेड डियर चितल भयो, बाघले बढी रुचाउने यसलाई खानालाई। योभन्दा पनि अझ तपाईँको बारसिँगे भन्छ नि साम्बर डियर, त्यसलाई खान्छ। यहाँ चाहिँ साम्बर डियर अलिक कम छ, बढी पाउने चाहिँ यही चितल।
बाघले चाहिँ यसलाई बढी खान मन पराउँछ।
हजुर
कति देखिन ल यो वन कुखुरा हेर्नु त क्या गजबको, आहा
कुखुरा ठाउँमै रहेछ नि।
कति राम्रो वन कुखुरा। ए चितलहरू यता झन् धेरै रहेछन्।
घोटेर त्यसो भाग्छ कि
चितलहरू हेर्नुहोस् भित्र मजाको चितलहरू।
त्यति नजिकमा देखिएको थिएन अस्ति
हामी यो जङ्गल सफारीमा छौँ।
त्यो सिस्टम
यो जङ्गलमा यो बाघहरू पनि हुँदो रहेछ र पटक पटक बाघ पनि देखेको कुरा
फेरि बाघलाई अर्को केले खान्छ अरे?
बाघलाई केही नै खान्न, बाघलाई आफै
अघि हामीलाई यहाँ गाइडले बताइसक्नु भएको छ।
नजिकबाट देखाएको।
चितल निकै बाक्लो मात्रामै देखिँदो रहेछ।
चितल है ल, क्या मजाको चितलहरू देखेको छ। एउटा बच्चा रहेछ, एउटा चाहिँ पुरुष जातको रहेछ।
मान्छेको बस्तीतिरतिर बस्नु जुन सिङ छ, यो सिङ चाहिँ यसको अलि उमेर पुगेपछि आफै खस्दो रहेछ।
यो सिङ क्या गजब रहेछ, हरेक वर्ष पुगेपछि यो सिङ झर्दो रहेछ। क्या गजब छ यसको है।
जुन अहिले यसको सिङ देखिएको।
भोटे ट्याउ यहाँ क्या मजाले भोटे ट्याउ भोटे ट्याउ
तर यसको यो जङ्गलमा बाघ आयो भने भाग्न यसलाई गाह्रो हुन्छ क्या सिङले है।
कस्तो मजाको जङ्गल सफारी हेर्नु त, पुरा घाँसको बिचबाट सर्र हिँडिरहेछ।
किनकि जङ्गलमै छ अहिले। आफै वरिपरि
यहाँ गैँडा देखिएछ, क्या गजबको गैँडा है।
यहाँ गैँडा देखिएको छ, गैँडा स्नान गर्दै रहेछ।
ओहो ल गैँडा,
हामी सुतेपछि
क्या गजबको गैँडा देखियो ल।
गैँडा स्नान।
गैँडा।
नगर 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 धेरै नभनौँ।
अँ शीतल त रातभरि फ्यान लगाएर सुत्छ।
मान्छेको आभास पाएपछि निकै सेन्सिटिभ हुँदो रहेछ।
अनि के छ सर अरू?
My dear गैँडो।
नगर न।
बस्यो फेरि। यो प्रायः जसो बिहानको समयमा पानीमा डुबुल्की मारेर बस्न रुचाउँदो रहेछ।
यिनीहरू चाहिँ पानीमा बस्न रुचाउँछ कि बडी टेम्परेचर मेन्टेन गर्नलाई। अब यिनीहरू लगभगै दिउँसभरि पानीमै बस्ने अनि बेलुकातिर फेरि निस्किने चर्नलाई।
ए दिउँसभरि बसिरहेको छ यहीँ पानीमा।
हजुर।
हेर्नुहोस् कति धेरै यो चरण क्षेत्रहरू छ यहाँ। यहाँ चाहिँ चितलहरू कति धेरै
सुतेको बाघ हेरेको नि त झ्याम्मै।
चितलहरू हामी देखिरहेका छौँ। यहाँ जङ्गल सफारीमा हामी यात्रा गरिरहेका छौँ। यसरी यात्रा गर्ने क्रममा चितलहरू हामी देखिरहेका छौँ।
चितल फार्मै रहेछ है साथी, यहाँ चितल फार्म।
कति ठुलो सङ्ख्यामा है देखाउँ। यसरी सवारी साधन आइसकेपछि यसको आवाज आएसँगै उनीहरू आफ्नो सुरक्षा स्थानतर्फ उनीहरू चाहिँ हामी
फार्मै रहेछ फार्म।
गुरु गुरु बस्दो रहेछ।
लागेका देख्न सक्छौँ।
खास गरेर बाघ लगायतका वन्यजन्तुहरूले
बाघसँग जोगियो भाइ हो।
हामी
अब
आक्रमण गर्छ भनेर चाहिँ
दौडिने त समात्न सकिन्छ होला है?
सकिँदैन,
सक्दैन,
सकिँदैन।
सकिँदैन, बाघले सक्दैन समात्नु।
कम्ती दौडेको बाघले सक्दैन समातेर राम्रोसँग। बाघले समात्न सक्दैन, बाघ त झुक्किएर मात्रै हो।
दाइको क्यामेरा
यति नजिकबाट त हेरेको थिएन हेर अस्ति उहाँ
युट्युबरमा हेर्दैन छन् नि कसरी भएको कति
अमल टारीबाट यो त खतरा भएको नि
यसलाई शान्तले हेऱ्यो भने यही नजिकसम्म चर्न आउँछ कि यसलाई डिस्टर्ब गर्नु भएन, आरामले हेऱ्यो भने चाहिँ भाग्दैन कि।
ए ट्याक्क गाई टाइपको हुँदो रहेछ क्या, बाच्छीहरू के।
हजुर। ल भयो।
ल अब
त्यही भेल्लर भन्छ है हामीले, भेल्लर भेल्लर।
भेन्डर
अनि यसमा चाहिँ यसलाई राइनो एप्पल ट्री भन्छ कि।
हेल्लर रुखहरू
यसको फल चाहिँ गैँडाले एकदम रुचाउँछ कि, यसले स्याउ जस्तो यत्रो यत्रो फल छ।
ए
गैँडाले।
गैँडाको मनपर्ने रुख रहेछ नि त।
भन्नाले हामीले पनि खान्छ।
गैँडा भन्नाले हात्तीले पचाउने हो।
हेर्नु सिरो खालको घाँस, कस्तो मजाको घाँस रहेछ यो।
ए हात्ती पनि खान्छ त्यो।
हात्तीले खाँदैन तर खाना धेरै खान्छ अनि आरामले
ओहो ल हेर्नु त पुरा चरण क्षेत्र क्या गजबको छ ल। ओहो यो त जङ्गल बिचबिचमा पुरा खुल्ला यस्तो खालको पानी जलाशय क्षेत्र, घाँसहरू त्यस्तै खालको हामी देख्न सक्छौँ।
धेरै गाडी नै चल्छ।
यसलाई पनि चाहिँ मान्छेहरूले चाहिँ त्यसको खोपको लागि मार्छ कि, खोपको लागि यसको धनुष जस्तो छ, सेप भएको हुन्छ।
के को लागि?
यो काँसै काँसले पुरै घेरिसकेको रहेछ यो पुरै। यो चौर ठुलो चौर बाघहरू यहाँ देख्न सक्छौँ। ओहो
बिहान बेलुका हो, नत्र अब देखिने कि फेरि आउँदा शीतल आउँछ।
हामी यहाँ देख्न सक्छौँ क्या मजाको मयुर दौडिरहेको छ। वाउ क्या मजाले दौडिरहेको छ मयुर,
मयुर देखिएको छ।
पुरै कस्तो मजाले दौडेको।
हामीलाई देखेर त्यो टाढा भागे जस्तो देखिन्छ।
डराउनु रहेछ नि उहाँ चित्तल रहेछ। चित्तल त धेरै आउँदो रहेछ।
चित्तलहरू धेरै रहेछ यहाँ।
पाले जस्तै रहेछ सर यहाँको। यो मान्छेको बस्तीतिर
चित्तलहरू कति धेरै रहेछ यहाँ चाहिँ। ल 20-25 वटा भन्दा बढी एकै ठाउँमा पुरै आएर बसेको रहेछ। ल हो कति धेरै
चित्तलको त लस्करै रहेछ यहाँ।
हिउँका हुन् चित्तल जाँदै हुनुहुन्छ।
चित्तल कति धेरै।
आहा, लस्करै।
ओहो चित्तलको बत्था नै छ यहाँ।
चित्तलहरू
कति धेरै।
यो भन्छ
यहाँ केही उच्छृङ्खल व्यक्तिहरूले आगो पनि लगाउँदो रहेछन् जङ्गलमा। यहाँ केही दाउराहरू जङ्गलहरूमा आगो लागेको बाघहरू पनि देखियो। यो जङ्गल सफारीको यात्रामै छौँ हामी। यहाँ विभिन्न वन्यजन्तुहरू हामी देखिरहेका छौँ।
मैले त्यहाँ त्यसै थाहा छैन त्यहाँ, म त त्यो बेलामा काम गरेको है।
दिव्य मध्यवर्ती जङ्गलमा हामी घुमिरहेका छौँ। जङ्गलमा जङ्गल सफारी गरिरहेका छौँ।
क्यारे गऱ्यो भने सबै
हेर्नुहोस् क्या गजब छ यहाँ,
गएको। अनि
कति डरलाग्दो जङ्गल छ। यहाँ कतै बाघै देखिन्छ कि भन्ने डर लागिरहेको छ हामीलाई। बिहान बिहान बाघ देखिन्छ पनि भन्नुभएको छ यहाँ, त्यो भएर हामीलाई निकै डर लागिरहेको छ।
त्यहीँ पैसा हालिदिएँ, त्यहीँ कमाएँ, घरै आफै किनेँ।
ओहो ए
टाउको हेर न, जराएको टाउको, चित्तलको टाउको।
ए अँ
यहाँ के यहाँ सानो रूपमा।
पानीले डराएको हेर त।
ए अगाडि बसेको साथीहरू नउठाउँ न यार, किन हो?
चितलको टाउको चाहिँ बाघले खाएपछि
चितलको बाघ यहाँनिर देख्नुहुन्छ, यो टाउको सहितको सिङ है।
टाउको टाउको।